जय गौमाता। समादरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हामी प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा हजुरहरूका समक्षमा उपस्थित बनेका छौँ भने हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको पवित्र काखमा रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट सेवाका कर्महरू कस्ता प्रकारका सेवा त भन्दा आज मानवले घरमा राखेर पुज्नुपर्ने गाई निश्चित स्वार्थमा लागेर आज दुध दिउन्जेल घरमा राखियो, दुध दिन ती वृद्ध बनेकी, ती बुढी भएकी, रोगी भएकी गाईलाई बाटामा र तिनै गाईका गोवंश साना साना बाछा जन्मे बाटामा आज मानवमा दानवको प्रवृत्ति आइसके पछाडि ती सडकमा गाई र गाईका बाछाहरू देखिरहँदाखेरि यो मन मानेन र तिनीहरूलाई संरक्षण गर्नुपर्छ, तिनीहरूमा त आशीर्वाद दिन सक्ने क्षमता छ, तिनको सेवा गर्नुपर्छ भन्ने उद्देश्यले संस्था स्थापना भएको संस्था मठ मन्दिर गाईबाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसमा हजुर हामी सबैको हातमा हात, साथमा साथ, काँधमा काँध भएर आज यहाँसम्म आइपुग्दा धेरैभन्दा धेरै सहयोगी मनहरू, सहयोगी हातहरू नित्य निरन्तर रूपमा हामीहरू समक्षमा आइ नै रहनु भएको छ भने आज पनि अत्यन्तै पावन दिन, यो पवित्र दिनमा गौमाताको सेवाका निमित्त भनेर केवल काठमाडौँ उपत्यका होइन, यहाँभन्दा बाहिर रहेर पनि गौमाताप्रतिको मन त हो, कहाँ मनले त्यति सजिलै मान्छ र ती सडकमा छोडिएका ती व्यवहारिक अवस्थामा प्राप्त भएका ती गाईलाई थोरै भए पनि केही अन्न खुवाउन भनेर आज केही भक्तहरू पाल्नु भएको छ भने उहाँहरूलाई डोर्याएर लिएर आउने हाम्रो आदरणीय गुरुदेव सद्गुरुदेव, जसका बारेमा त मैले पहिला पनि हजुरहरू समक्षमा कुरा राखेको थिएँ भने आज उहाँले आदरणीय गुरुदेव मिन प्रसाद भट्टराईज्यू उहाँले आज पनि केही भक्तहरूलाई डोर्याएर लिएर आउनुभएको छ भने उहाँलाई पनि हामी यस संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र साथमा जो सहयोग गर्न आउनु भन्ने भक्तहरू हुनुहुन्छ उहाँहरूसँगको छोटो कुराकानी हजुरहरू समक्षमा राख्न गइरहेका छौँ। बुबा, हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ ध्रुव देवकोटा। म चाहिँ मेरो मिन प्रसादको प्रेरणाले बारम्बार म यहाँ आइरहेको छु।
हजुर
योभन्दा अगाडि 4-5 पटक आएँ र दर्शकहरू यदि यहाँहरूले हेरिरहनु भएको छ भने, हेर्नुहुन्छ भने नन्दीको सेवाले नै मेरो छोरीको छोरो भएको छ।
हजुर हजुर
सेवा गर्नु नबिर्सिनुहोस्, यही हो प्रत्यक्ष उदाहरण।
हजुर, प्रत्यक्ष उदाहरण। हजुर, अनि आज हजुर
आज चाहिँ मैले यो मेरो छोरा, ठुलो छोरा सेचन देवकोटा
हजुर
जो क्यानाडामा आए।
क्यानाडामा छ अहिले, सानो छोरा कञ्चन देवकोटा र मेरो छोरी प्रतिभा देवकोटा, उनीहरूको तौल बराबरको सप्तधान्य गहुँ, जौ, चना, दाल, मुसुरोको दाल, चनाको दाल, चामल लगायतका जुन सप्तधान्य दानमा तुला दानको रूपमा मेरो जेठो छोराको 105 केजी, मेरो सानो छोराको 75 केजी र मेरो सानो छोरीको 68 केजी अत्यन्तै पौष्टिक गाईको लागि मैले सब ब्राह्मणद्वारा सङ्कल्प गरेर मैले दान दिएको छु र यो निरन्तर गर्न पाऊँ, मेरो यही शुभकामना छ।
हजुर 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 हजुर, विशेष विशेष धेरै धेरै धन्यवाद हजुरले। आज जुन हामीले उहाँबाट धेरै कुराहरू सिक्नुपर्नेछ सज्जन, किनभने वास्तवमा हामीले गरिने सेवाहरू विभिन्न प्रकारबाट प्रत्यक्ष धर्मसँग जोडिनै रहेका हुन्छन्। जुन उहाँले भर्खरै कुरा गर्नुभयो, आफ्नो तुला बराबरको तुलादानको महत्त्व त साँच्चै नै वर्णन गर्ने हो भने 1-2 घन्टा यत्तिकै नै लाग्ने गर्दछ। त्यसकारण विशेष गरी आफ्नो तौल बराबरको जुन आज वस्तु उहाँले ल्याएर अर्पण गर्नुभयो, यी सडकमा छोडेका यी दुःख पाएका गौमाताले खान पाए भनिसके पछाडि ती साक्षात् 33 कोटी देवी देवतालाई प्रसन्न बनाउने यो सत्कर्ममा उहाँ जोडिनु भयो भनेदेखि गौ परिवारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र साथमा हाम्रो सद्गुरुदेवलाई हजुरलाई नमस्कार, जय गौमाता। आज उहाँहरूलाई लिएर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार,
र हामीलाई हेरेर बस्नुहुने केही भक्तहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
प्रणमाम्यहम यमनाथजी।
हजुर
होइन, अब यो गाईलाई त वास्तवमा गौचरणको आवश्यकता पर्छ, तर त्यो गौचरण यहाँ उपलब्ध छैन।
हजुर,
पहिला गौचरण भनेर अहिले चाहिँ जुन एयरपोर्ट चाहिँ प्लेन उडिरहेको छ त्यहाँ।
प्लेन उडिया छन्। हजुर
अब यो सङ्कुचित हुँदै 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 आएर चाहिँ के अरे पशुपति कोषले, विकास कोषले चाहिँ अलिकति भने पनि ठाउँ दिएछ, यो खुसीको कुरा हो।
हजुर
तर यसलाई चरणको व्यवस्था हुनुपर्ने थियो गाईलाई, त्यो गौचरणको व्यवस्था छैन। तथापि यहाँ भक्तहरूले, हामी हिन्दू धर्मप्रति आस्था राख्ने आम नेपाली भक्तहरूले गाई भने के हो, गौमाताको महत्त्व के हो भन्ने बारेमा चाहिँ सबैलाई बुझाइरहन आवश्यकै छैन। उहाँहरूले बुझेरै आफै मनन गरेर आत्मसात गरेरै अनि यो गाईलाई सेवा गरौँ भनेर आइरहनुहुन्छ। म धेरै कुरा भन्न चाहन्न है त। त्यसैले हामीले सिकाउनुभन्दा पनि उहाँहरूले आफै बुझ्नु भएको छ र त आइरहनु भएको छ आफै है त। त्यसैले यो सबैमा यो सत्प्रेरणा त छँदैछ। त्यसमाथि पनि अब यो अघि नै उहाँले भन्नुभयो, मेरा श्रद्धेय मेरा जामाता ध्रुव देवकोटाज्यूले के अरे यो भगवान् जहाँ गाईको रक्षा हुन्छ नि त्यहीँ नै धर्मको रक्षा हुन्छ।
हजुर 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 बस
त्यसैले पाण्डवहरू चाहिँ गुप्तवास बस्दाखेरि अब उनीहरूको चाहिँ के अरे पत्तो पाउन नसकेर अनि कौरवहरूको चाहिँ के अरे जो युवराज दुर्योधनले सिआइडीहरूलाई पनि बेसरी तिमीहरूको ज्यान लिन्छु भन्यो। त्यसपछि अनि भीष्म पितामह उनीहरू त मरे होलान्, भन्यो। आखिरमा भीष्म पितामहले हाँस्दै भन्नुभयो, जससँग 10,000 हात्तीको बल छ एउटै भीमसेनसँग, जो श्रेष्ठ धनुर्धारी अर्जुन छन् उसलाई कसैले, जो साक्षात धर्मका अवतार छन् भगवान् युधिष्ठिर, उसलाई कसैले मार्न सक्छ है त? नकुल सहदेव त्यस्तै छन्। यी त्यसैले उनीहरू त यस्तो ठाउँमा बसेका छन् जहाँ गाईको रक्षा भएको छ होइन। जहाँ गाईको रक्षा हुन्छ त्यहाँ अतिवृष्टि हुँदैन, अनावृष्टि हुँदैन, खण्डवृष्टि हुँदैन। जहाँ धर्मको रक्षा हुन्छ त्यहाँ सबै कुरा प्रकृति अनुकूल सबै कुरा प्राप्त हुन्छ, त्यहाँ सुख सुविधा हुन्छ। त्यसैले उनीहरू राजा विराट कहाँ थिए? त्यसैले जहाँ 9 लाख गाईको चाहिँ रक्षा गरेर पालन पोषण गरिएको थियो।
हजुर
त्यसैले यो पनि हाम्रो यो अत्यन्त पवित्र स्थल, जहाँ गाईले कुल्चिएको हुन्छ त्यहाँ पवित्र हुन्छ। जहाँ चाहिँ गाईको त्यो बाछाले नि, बाछा बाछीले चाहिँ त्यो गाईको दुध चाहिँ स्तनपान गर्दाखेरि जहाँ फिँ झर्छ चाहिँ पवित्र गोलोक मानिन्छ।
हजुर
त्यस्तो यो पवित्र भूमिमा आउनु पाउनु नै सौभाग्य हो। उहाँहरूको कारणले म पनि आउन पाएँ। म त मौका मिला बेला यहाँ आइरहन्छु। त्यसैले अरूलाई पनि यो कुरा चाहिँ के अरे अब यस्ता सत्प्रेरणाहरू चाहिँ जागिरहन्, गाउँको रक्षा गर्ने चाहिँ के अरे होइन विचार जागिरहोस्, ईश्वरसँग म यही प्रार्थना गर्छु।
हजुर, वास्तवमा हजुरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै ज्ञानका कुराहरू जो जहाँ गाई हुन्छन् त्यहाँ धर्म हुन्छ र जहाँ धर्म हुन्छ त्यहाँ सबैमा एउटा मानवताको भावना विकसित हुन्छ। यो सुन्दर ज्ञानलाई आदरणीय गुरुदेवद्वारा हामीले प्राप्त गऱ्यौँ र साथमा बुबाकै साथमा आउनुभएको छ। हजुरको शुभ नाम?
मेरो नाम सुशीला भट्ट।
सुशीला भट्ट।
म चाहिँ आज आकस्मिक यहाँ आइपुगेको, म धेरै खुसी भएको छु होइन। म बिहान ध्रुव सरसँग कन्ट्याक्ट हुँदाखेरि मेरो चाहिँ आज यहाँ आउने एक हप्तादेखिको अगाडिको प्लान थियो, मन्दिरमा दर्शन गर्न आउने, खासमा गाईमा आउने भन्ने चाहिँ थिएन।
यहीँ गाईले बोलायो कि हजुरलाई? हजुर हजुर हजुर
सरसँग अरू नै कुरा गर्दाखेरि म आज गाईलाई यसरी खुवाउन जाने भन्ने कुरा गर्नुभयो। त्यसपछि मेरो साथी छोडेर म यहाँ बसेको होइन।
हजुर हजुर
कतिचोटि पशुपति आइयो तर यसरी गौमातालाई भेटेर भित्र पसेर खुवाउन पाइएको थिएन, थाहा पनि थिएन मलाई त यहाँनिर भनेर। आज पहिलोचोटि पसेको हो म होइन।
हजुर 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 हजुर
यति आत्मसन्तुष्टि भयो कि यति खुसी भयो कि म आज छुट्टै धरतीमा पसे जस्तो भइरहेको छ मलाई चाहिँ, एकदम खुसी छु म।
हजुर हजुर, धेरै धेरै धन्यवाद। आज पहिलोचोटि आउनुभएको रहेछ। अब विशेष गरी यस संस्थालाई बुझ्नु पर्यो र बुझेर हाम्रो मुख्य उद्देश्य भनेको कुनै पनि पशु प्राणी गाई बाछाबाट सुरुवात गरिएको हो भनेदेखि कुकुर बिराला चाहे कुनै पनि पशु प्राणी सडकमा रहेर भोकै अनि प्यासै तडपिएर आफ्नो प्राणलाई परित्याग गर्नु नपरोस्, यही विशेष उद्देश्यका साथमा अगाडि बढेका छौँ भने भोलिको दिनमा हजुरहरू पनि यस संस्थालाई बुझेर जोडिनुपर्ने प्रक्रियाहरू जस्तो प्रकारले आजीवन सदस्य, अक्षयकोष दाता, यस्ता विभिन्न प्रक्रियाहरू छन् जसलाई पुरा गरेर हजुर हामी सबैजना जोडिन सक्छौँ भन्दै भन्दै उहाँ आउनुभएको छ। हजुरको शुभ नाम?
म राज्यलक्ष्मी हमाल, मेरो घर चाहिँ डोल्पा हो।
डोल्पा।
म पनि अहिले ध्रुव देवकोटा सर यता दाजुको प्रेरणाले म आज मेरो दुईटा छोराहरू, दुइटै छोरा बाहिर छन्, उनीहरूको नाममा सप्तधान्यमा चाहिँ गौमातालाई खुवाउन आएको, त्यसो आभारी छु हजुर।
हजुर हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र आमा हजुरको शुभ नाम?
शुभ नाम गङ्गा खतिवडा, कपन मिलन चोकबाट आएको।
हजुर
म त 4-5 वर्ष भइसक्यो गाईको अक्षयकोषमा बनिरहेको छु सदस्य।
हजुर
अनि यहाँ पशुपति आएको बेला जहिले पनि आइरहन्छु, यसो साथीभाइहरूलाई पनि जाउँ भन्छु।
हजुर हजुर
अनि आज पनि आएका थिए 2-3 जना, गइसक्यो क्यारे।
हजुर
अनि आइरहन्छु सधैँ, सबैले गरौँ, राम्रो लाग्छ कि यहाँ म त सधैँ आइरहन्छु।
हजुर, हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र वास्तवमा हामीले गर्नुपर्ने कर्म मुखारविन्दले सुन्यौँ, जस्तो प्रकारले आफ्ना विशेष कर्महरू, जस्तो प्रकारले आज उहाँले तुलादान गर्नुभयो, यस्तै प्रकारले हाम्रा त विभिन्न कर्महरू आउँछन्, जस्तो प्रकारले जन्मोत्सवका कर्महरू र विशेष गरी वैवाहिक वर्षगाँठका विशेष उपलक्ष्यमा हामीले विभिन्न प्रकारका अन्य स्थानमा विभिन्न खर्च गरिरहँदाखेरि कमसेकम यस सडकमा दुःख पाएका गौमाताहरूलाई आफ्ना विशेष पर्व विशेष उपलक्ष्यमा आएर थोरै भए पनि यदि खुवाउन सकियो भने योभन्दा पवित्र यानि योभन्दा पुण्यको काम अर्को कुनै छैन। र यसरी उहाँहरूबाट हामीले प्रेरणाका केही वाक्यहरू पनि श्रवण गऱ्यौँ र हामी सबै हातमा हात, साथमा साथ, काँधमा काँध गरेर एकजुट बनेर कुनै पनि पशु प्राणीलाई सडकमा दुःख पाएको देख्नु नपरोस् भन्ने उद्देश्यका साथमा अगाडि बढेर यो कर्मलाई अवश्यमेव सफल बनाऊँ भन्दै भन्दै आदरणीय सर, आदरणीय गुरुदेवहरू जो जति आउनुभएको छ उहाँहरूलाई सानो गौको प्रसादी स्वरूप माल्यार्पण गरिदिनु हुनको लागि यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यू, उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ र उहाँको हस्तकमलद्वारा माल्यार्पण र सुआशीर्वाद प्रदान गर्दै नै हुनुहुन्छ।
जय गौ माता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। आज मान्छेलाई उच्च कोटिको प्राणी बनाएर पठाए होइन, सबैको कल्याण गर भनेर पठाएको। मान्छेले यहाँ धरतीमा झरेपछि बिर्से सबै कुरा। अघि नै गुरुहरूले भनिसक्नुभयो, हेर्नुहोस् पवित्र आज पशुपति पत्ता लगाइदिने गाई, शिवका वाहन गोरु, यो पवित्र विश्वगुरु देश, देवताहरूले बास गरेको जन्म लिएको देशमा आज गौमाता शिवका वाहनले दुःख पाउनु भनेको हजुरआमा नेपाल आमा साराले दुःख पाउनु हो। यो दोष कसलाई भने नेतृत्वलाई भन्छु म त सारा।
होइन र? किन जसले शासन गरेको छ शासनवालाले ल हेर्नुहोस् बिर्सेको, आज गाईको जग्गा महापुरुषहरूले दान गरेको गौचरण आज देशलाई खाँचो भयो, एयरपोर्ट बन्यो, सट्टा भरेर दिनु पर्दैन। मैले कोही व्यक्तिसँग पैसा लिएँ, त्यो पैसा सापट लिएर नतिर्नु भने जस्तै अब कति गाह्रो भनेपछि आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने भनेपछि 10 देखि 15 करोड वार्षिक पैसा छुट्टिन्छ, तर उहाँहरूकै कार्यकर्तालाई खुवाउँदै ठिक छ। मैले तपाईँहरू पापको भारी बोक्दै हुनुहुन्छ है, छोराछोरीसँग दाग लाग्छ नि। अनि हजुरको एक ठाउँ पाइयो भने त्यहाँ हजारौँ गाई अट्छन्, त्यो जङ्गल हराभरा हुन्छ, स्वर्ग हुन्छ। हाम्रो सोच भनेको टुरिज्म, त्यो नन्नी टुरिज्महरू आउन्, यहाँ फलान नन्नी आउनुहोस् भनेपछि घन्टी बजाउँदै उपस्थित हुनुहुनेहरू आउन् होइन, देख्नलाई पनि कति राम्रो। पशुपतिको स्वभाव र विकास कसकै स्वभाव बन्ने हो नि, तर त्यस्तो भिजन भएको मान्छेहरू खोइ किन भगवान्ले नताने हो, दुःख लाग्दो कुरा छ। यति भन्दै म यहाँहरूलाई स्वागत गर्न लाग्छु। पहिला माताहरूबाटै होइन, पहिला माताजीहरूबाटै उ गरौँ है। ल, दीर्घायु र सफलता कामना। अब आउँदा हजुरहरू पनि आजीवन सदस्य बनेर अभियानमा लाग्नु पर्यो। दिनमा 5 रुपियाँ 10 रुपियाँ सके एक कप चियाको पैसा भन्छौँ हामी, छुट्याएर उ गर्नु पर्यो। दीर्घायु र सफलता कामना सबैलाई मेरो अनुरोध त्यही हो है। गुरु त हाम्रो जमाना सदस्य, दीर्घायु र सफलता कामना। गुरुको गौशाला खोल्ने रहर गोर्खामा अब अहिलेसम्म समयको भगवान् कृपा नभएको हो कि। ल हजुर दीर्घायु र सफलता कामना, यति राम्रो काम गर्नुभयो सीता हजुर।
म चाहिँ आजीवन सदस्य बन्न आउँछु र यहाँको लागि मैले सकेँ भने म विदेशमा बसेर अलिकति फन्ड राइज गर्छु।
एकदम हाम्रो लक्ष्य भनेको यो देशमा, यो विश्व गुरु देश कुनै प्राणीले दुःख पाउनुहुन्न। हामी गौलोक बनाउँछौँ बिनाराम भने जस्तो, अनि हामी त्यहाँ माता मन्दिर आमाहरू बस्ने घर बनाउँछौँ, पिता मन्दिर बुवाहरू बस्ने बनाउँछौँ, कुकुर भनेर अपमान गर्छौँ, कुकुरको भैरवको मन्दिर बनाएर कुकुरको घर बनाउँछौँ, राहुको मन्दिर गरेर बिरालाको बास घर बनाउँछौँ। कुनै पशु पन्छीले यो विश्व गुरु देशमा दुःख पाउनुहुन्न। हामीलाई हजुरआमालाई सबैलाई राम्रो काम गर भनेर पठाएको होइन। जस्तै यहाँहरू जस्तै सबै हुने भने त कसैले दुःख पाउँदैन थियो। हामी यही गाई बाटामा भेट्दा मान्छेहरू ढोक्छन्, बिमारी हुन्छ, उनी उठ्न सक्दैनन्, एक मुठी घाँस खुवाउँदैनन्, ढोग्नेको लाइन हुन्छ कि। त्यस्तो भावना कसरी जागरुक गर्ने, त्यसमा हामी लाग्नु पर्यो र सङ्घर्ष गर्दा गर्दा अब आफ्नो चाहना सबैको पुग्छ र पुग्दैन।
म चाहिँ यहाँको प्रेरणा र पुण्यले म अलिकति कोसिस गर्छु विदेशमा बसेर।
ल धेरै खुसी लाग्यो।